काठमाडौंको आकाशमा बहिरहेको धुलो र धुवाले मानव मुटुलाई सिधा छेडिरहेको छ। सुन्दा पनि डर लाग्ने यो कुरा साँचो हो भनेर चिकित्सकहरू र विज्ञहरूले नै भनिरहेका छन्। काठमाडौँ उपत्यकाभरको वायु प्रदूषणको अवस्था उच्च रहेकाले पनि यहाँ सास फेर्नै मुस्किल हुने गरेको छ, जसका कारण मुटुलाई प्रत्यक्ष प्रभाव परेको छ। अब कुरा रह्यो काठमाडौंको धुलो धुवाँ यस्तो भयानक कसरी बन्यो त? काठमाडौंको हावा विषाक्त बनाउने प्रमुख मध्येको एक तत्त्व हो सवारी साधनबाट निस्कने धुवाँ। सडकमा गुड्ने लाखौं सवारीका इन्जिनबाट निस्कने धुवाले हावा यति विषाक्त बनाएको छ कि अब स्वच्छ सास लिन सपना जस्तै भएको छ। काठमाडौँ लगायत देशका ठूला सहरमा सवारी साधनको चाप दिन प्रतिदिन बढ्दै गएको छ। पुराना र बिग्रेका सवारीहरूबाट निस्कने धुवाले प्रदूषणको मात्रा थप चुलिएको छ। अधिकांश सवारी साधन अझै पेट्रोल र डिजेल जस्ता जीवाश्म इन्धन प्रयोग गर्छन्। यी इन्धनका जलनले नाइट्रोजन अक्साइड, कार्बन मोनोअक्साइड र सूक्ष्म कण उत्पादन गर्छ। सार्वजनिक यातायात पर्याप्त र प्रभावकारी नहुँदा धेरै मानिसले निजी सवारी साधन प्रयोग गर्छन्। यो प्रदूषणको मात्रा थप बढाउने कारक हो। अझ पुराना तथा मर्मत नगरेका गाडीहरूले वायु प्रदूषणमा ठूलो असर पुर्याइरहेको छ। सवारी साधन प्रदूषणलाई नियन्त्रण गर्न नसके श्वास प्रश्वासमा मात्र होइन, सहरकै भविष्य जोखिममा पनि निष्कर्षसहित काठमाडौँ महानगरपालिकाको वातावरण विभागले काठमाडौँ उपत्यकामा सञ्चालित सवारी साधनको जाँच सुरु गरेको छ। प्राय गाडीले धेरै धुवाँ फालेको भेटिएको छ। पुस 29 गतेदेखि माघ 7 गतेसम्म 160 गाडीको जाँच गर्दा 100 वटाले धेरै धुवाँ फाल्ने गरेको पाइएको छ। धेरै धुवाँ फ्याँक्नेमा स्कुल बस, माइक्रोबस, ट्याक्सी, पर्यटक बोक्ने हायस, अस्पतालको सामान बोक्ने लगायतका हरियो स्टिकर टाँसिएका सवारी साधन छन्।
अब यो त्यही त, अब हामीले पनि सुनेको यो स्टिकर चाहिँ बजारमा किनेर पनि टाँस्न पाइन्छ भन्ने कुराहरू सुने हो होइन। अब त्यसमा चाहिँ अब हरियो स्टिकर भन्दा पनि हामीले अहिले चाहिँ यो के अरे पब्लिक भेहिकलहरू जसको चाहिँ जो चाहिँ अलिकति प्रदूषण फैलाउँदै हिँडिरहेका छन् तिनीहरूलाई टार्गेट गरेर हामीले चाहिँ गरेका छौँ होइन। अनि अब त्यसमा अब अधिकांश चाहिँ तपाईँको 100मा 60 मात्रै पास हुनु भनेको चाहिँ 160मा 100वटा फेल हुनु भनेको चाहिँ अधिकांश सवारी साधनहरू यो काठमाडौँमा गुड्ने सवारी साधनहरू चाहिँ प्रदूषण फैलाउँदै हिँड्ने सवारी साधनहरू रहेछन् भन्ने कुराहरू चाहिँ अब यो पत्ता लागेको छ।
सवारी साधनको प्रदूषण जाँच गर्दा काठमाडौँ उपत्यकामा सञ्चालन भइरहेका गाडीहरूले अत्याधिक धुवाँ फ्याँक्ने देखिएकाले परीक्षालाई अझ प्रभावकारी गर्नुपर्ने आवश्यकता पनि औँल्याएको छ। सडकमा गुड्ने अन्य सवारी साधनसँग आफैले प्रयोग गर्ने सवारी साधन गुणस्तरका लागि प्रशासन विभागले मातहतका विभाग, सचिवालय, आयोजना एकाइ र वडा कार्यालयलाई माघ 4 गते परिपत्र गर्दै अन्तर्गत सञ्चालनमा रहेका सवारी साधनको प्रदूषण जाँचपास गरेर हरियो स्टिकर राख्न तथा सवारी साधन दर्ता प्रमाणपत्र साथैमा राख्न निर्देश गरेको छ। के हो सवारीको सुरक्षित मापदण्ड? मापदण्डमा पेट्रोलबाट चल्ने सवारी साधन र डिजेलबाट चल्ने सवारी साधन र निर्माण अवधिलाई छुट्टा छुट्टै सूचक राखिएको छ। सन् 1980सम्म उत्पादन भएका चार पाङ्ग्रे सवारी साधनको कार्बन मोनोअक्साइडको मात्रा अधिकतम 4.5% वायु भोल्युम हुनुपर्छ। सन् 1981 वा त्यसभन्दा पछि उत्पादन भएका सवारी साधनमा कार्बन मोनोअक्साइडको मात्रा अधिकतम 3% वायु भोल्युम हुनुपर्छ। दुई पाङ्ग्रे सवारी साधनको हकमा कार्बन मोनोअक्साइडको मात्रा अधिकतम 4.5% हुनुपर्छ। सन् 1994सम्म उत्पादन गरिएका सबै किसिमका डिजेल सवारी साधनका लागि सवारीको धुवाको घनत्व स्मोक डेन्सिटी अधिकतम 75 हर्टी स्मोक युनिट हुनुपर्छ। सन् 1995 वा सोभन्दा पछि उत्पादन भएका सवारी साधनका लागि सवारीको धुवाको घनत्व स्मोक डेन्सिटी अधिकतम 65 हर्टी स्मोक युनिट हुनुपर्छ। यो मापदण्ड दुई पाङ्ग्रे बाहेकका अन्य सवारी साधनका हकमा 2054 साल माघ 1 गतेदेखि र दुई पाङ्ग्रे सवारी साधनका हकमा 2055 साल साउन 1 गतेदेखि लागू भएको हो। डिजेलबाट चल्ने गाडीको धुवाँ स्वच्छ हावाको अदृश्य हत्यारा। काठमाडौँका सडकमा दौडिने डिजेल गाडीहरूले दैनिक रूपमा हावालाई विषाक्त बनाइरहेका छन्। यी गाडीहरूबाट निस्कने धुवामा सूक्ष्म कण PM2.5, nitrogen oxide र क्यान्सर निम्त्याउने तत्त्वहरू हुन्छन्, जसले श्वास प्रश्वास प्रणालीलाई गम्भीर रूपमा असर गर्छ। विश्व स्वास्थ्य संगठनले डिजेल गाडीका धुवामा रहेका केही तत्त्वलाई कार्सिनोजिक भनेको छ। यति मात्र होइन, डिजेल गाडीहरूले हरित गृह ग्यास उत्सर्जन गरी जलवायु परिवर्तनलाई पनि तीव्र बनाउँदैछ। काठमाडौँको ट्राफिक र पुराना डिजेल गाडीहरूको चापले वातावरणमा स्मोक सृजना गरी हावा अझै धुम्म बनाएको छ। यो समस्याको समाधानका लागि पुराना गाडीलाई विस्थापन गरी इलेक्ट्रिक सवारी साधनमा जोड दिनु, धुवाँ परीक्षणलाई कडाइका साथ लागू गर्नु र सार्वजनिक यातायातलाई प्रभावकारी बनाउनु अत्यावश्यक रहेकोमा विज्ञहरूको जोड रहँदै आएको छ।
सार्वजनिक यातायात व्यवस्थित हुन्छ, जसले गर्दाखेरि सर्वसाधारणले फाइदा पाउने र दोस्रो सबभन्दा जुन बढी धुवाँ फाल्नेहरू मध्येमा जुन डिजलका गाडीहरू छन् त्यसलाई विद्युतीकरण गर्दाखेरि त्यसबाट वायु प्रदूषण पनि कम हुन्छ। र अर्को कुरा के छ भने डिजलको धुवाँ भनेको फेरि कार्सिनोजेनिक भनिन्छ, अर्थात् त्यसले क्यान्सर हुन सक्ने र त्यसैले यो ठुल्ठुला गाडीहरू चाहे त्यो ट्रक भन्नुहोस् चाहे बसहरू अक्सर डिजलबाट सञ्चालन हुने भएको हुनाले त्यहाँनिर वायु प्रदूषण हामीले घटाउन सक्यो भने सबैलाई फाइदा हुन्छ।
काठमाडौँ उपत्यकामा बढ्दो वायु प्रदूषण एक गम्भीर चुनौतीका रूपमा उभिएको छ, तर यो समस्या समाधान गर्न काठमाडौँ महानगरपालिकाको मात्रै प्रयास पर्याप्त देखिएको छैन। जनस्वास्थ्यप्रति महानगरको तदारुकता सराहनीय रहे पनि प्रदेश र केन्द्रीय सरकारले पनि प्रभावकारी कदमको आवश्यकता औल्याउँछन् सर्वसाधारण।
ठुल्ठुलालाई व्यवस्था हुन्छ, अब यस्ता झिना मसिनो अब बाटा हिँड्ने यस्तालाई कसैले वास्ता गर्दैन। अब यही हो नि भन्ने, अब दुःख पाउने पापै छ, अब माथि जाने गागै छ, अब कसैले लुटेर खाइरहेका छन्, कसैलाई यो दबिया दब्बी छन्, अब संसारमा यही हो।
किन प्रदूषण भनेपछि अब यो व्यवस्था नभएर पनि हो कि अब यो किन अब धेरै अब यो होइन, अब तपाईँको फ्याक्ट्रीहरूको धुलोहरूदेखि लिएर अब हरेक अब पानीको अब पानी अब कम भइरहेको छ। जस्तो अहिले पानी पर्ने हो भने अलिकति कम हुन्थ्यो होला सहरमा। अब अहिले तत्काल हेर्ने हो भने चाहिँ अब यो 2 दिन भयो यो पिच गरेको होइन बालाजुमा चाहिँ। यो पिच गरेर चाहिँ अलिकति कम चाहिँ भए महसुस गरेको छु मैले चाहिँ होइन। अगाडि त यहाँ तपाईँको यहाँ बसिसक्नुहुन्न, तपाईँ आधी घन्टा आएर यहाँ बस्नु तपाईँलाई बिरामी हुनुहुन्छ।
काठमाडौँको प्रदूषण मुख्यतः सवारी साधनको धुवाँ, निर्माण कार्यका धुलो, इँटा भट्टाका उत्सर्जन र फोहोर जलाउने अभ्यासबाट उत्पन्न हुन्छ। यी कारकहरूमा नियन्त्रण गर्नका लागि महानगरले केही प्रयास गरे पनि समस्या जटिल छ। सवारी साधन व्यवस्थापन, सार्वजनिक यातायातलाई प्रोत्साहन, फोहोरको उचित व्यवस्थापन र निर्माण क्षेत्रको नियमन गर्ने जस्ता कार्यहरू स्थानीय सरकारको सीमाभित्रको जिम्मेवारी हो। तर यी चुनौतीसँग जुझ्नका लागि मात्र महानगरको प्रयास अपुग छ। काठमाडौँ महानगरले ठोस कदम चाल्नुपर्ने भए पनि वायु प्रदूषण नियन्त्रण एउटा यस्तो समस्या हो जसको समाधान बहुक्षेत्रीय समन्वय र दीर्घकालीन सोच बिना सम्भव छैन।
स्थानीय तह एक्लो प्रयासले मात्रै यो सम्भव हुँदैन। यसमा चाहिँ सङ्घीय सरकारबाट पनि यस्ता किसिमका गतिविधिहरू हुनुपर्छ र पोलिसी स्ट्रङ ल्याइदिनुपर्छ यस सम्बन्धमा चाहिँ।
पुराना सवारी हटाउने नीति, पूर्वाधारको अभाव। सरकारले 2073 फागुनमा 20 वर्ष पुराना पेट्रोल र डिजलबाट चल्ने सार्वजनिक सवारी साधन प्रतिबन्ध लगाउने निर्णय गरेको थियो। वायु प्रदूषण बढाएको र पुराना सवारी साधनले दुर्घटना बढी भएका कारण सरकारले यस्तो व्यवस्था गरेको थियो। तर निर्णय भएको करिब 9 महिनामा पनि कुनै गाडीको स्क्रैपिङ हुन सकेनन्। त्यसपछि सरकारले सवारी तथा यातायात व्यवस्था नियमावली 2054 संशोधन गरी राजपत्रमा सूचना प्रकाशित गर्यो। 2074 कार्तिकमा राजपत्रमा सूचना प्रकाशित गरेर देशभरबाट 2074 फागुन मसान्तभित्र 20 वर्ष पुराना सवारी साधनमा प्रतिबन्ध लगाउने सरकारले पुनः जानकारी गरायो। तर सवारी साधनलाई स्क्रैपिङ गर्ने तयारी भने अहिलेसम्म अगाडि बढेको छैन, जबकि सर्वोच्चले पनि पुराना सवारी साधन अनिवार्य स्क्रब गर्नु भनी आदेश नै जारी गरिसकेको छ। तर सवारी साधन स्क्रैपिङ गर्ने प्रविधि, प्राविधिक र पूर्वाधार नहुँदा कार्यान्वयन हुन सकेको छैन। 20 वर्ष पुरा भएका सार्वजनिक सवारी साधनको संख्या 20,500 हाराहारीमा छ। निजी सवारी साधन 55,000 र 6,000 भन्दा बढी सरकारी गाडी छन्। विद्युतीय सवारी प्रदूषण नियन्त्रणको दीर्घकालीन समाधान। वायु प्रदूषण बढ्दै जाँदा सरकारले विद्युतीय सवारी साधनको प्रयोगलाई प्राथमिकता दिने रणनीति अघि सारेको छ। वायु प्रदूषणलाई नियन्त्रण गर्न र पेट्रोलियम इन्धनमा निर्भरता घटाउन विद्युतीय सवारी साधन EV प्रवर्धन गर्नुपर्नेमा विज्ञहरूको जोड छ। नेपालमा विद्युतीय सवारी साधनको प्रयोग अझै सीमित छ। काठमाडौँ उपत्यकामा केही सार्वजनिक र निजी क्षेत्रले विद्युतीय सवारी प्रयोग सुरु गरे पनि चार्जिङ स्टेसनहरूको अभाव, विद्युतीय गाडीको उच्च लागत र नीतिगत अस्पष्टताका कारण यसको व्यापकता सम्भव भएको छैन।
अब मेरो प्राइभेट गाडी छ भने त म घरमा लगेर चार्ज गर्छु, बसलाई घरमा लगेर चार्ज गर्नु भएन भन्नाले बस स्टेसनहरू छन्, बस डिपोहरू छन्, त्यहाँनिर चार्जरको व्यवस्था गर्नु पर्यो। र फेरि यस्ता गाडीहरू जुन चाहिँ दिनभरि गुड्छन् तिनीहरूलाई त राति चार्ज गर्ने व्यवस्था गरिदिनु पर्यो।
नेपालले सन् 2025 सम्ममा पेट्रोलियम पदार्थबाट चल्ने कम्तीमा 25% निजी सवारी साधन कार र 20% सार्वजनिक सवारी साधनलाई बिजुलीबाट चल्ने सवारी साधनले प्रतिस्थापन गर्ने प्रतिबद्धता जनाएको छ। तर अहिलेसम्म डिजलबाट चल्ने सवारी साधन प्रतिस्थापन गर्ने वा तिनको प्रयोग निरुत्साहित गर्ने कार्यक्रम समेत ल्याएको छैन। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा महेश्वर केसी र प्रभात थापाका साथमा टिभी जर्नलिस्ट एलिसा अर्याल, काठमाडौँ।